हामी जस्तो राजनीतिज्ञ नयाँ युवालाई साँच्चै लाज नै लाग्ने किसिमको एउटा अनुभूत गराउँदो रहेछ। काठमाडौँ बाहिरको नेपालको यथार्थ चित्र देखाइएको छ।
र धेरैजनाले चाहिँ अहिले हुन्छ नि राजा फर्किनुपर्छ भन्ने कुराहरू पनि गरिरहनु भएको छ होइन, त्यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
मैले को फर्किनुपर्छ भन्दा पनि नेताहरूमा इमान फर्किनुपर्छ भन्छु म है। इमान फर्किनुपर्छ, उनीहरूले साँच्चै कर्तव्य आफ्नो निभाउने गरी जनताप्रति उत्तरदायी भएर काम गर्नु पर्यो कि।
जनताभन्दा पनि बढी नेताले हेर्नुपर्ने फिल्म छ। हामीले के के कुराहरू गलत गरिराखेका छौँ त, अर्थात् हामी जनतासँग भिजेका छौँ कि छैनौँ। आज एउटा घटना त्यहाँ मैले देखेँ, नेताहरूले त्यो हेलिकप्टरमा बिरामी छोडेर हिँड्छन्, यहाँ फिल्ममा देखाएको, तर अस्ति मुगुमा साँच्चै भएको हो यो।
हामीले त एउटा प्रश्न चिन्ह मात्रै खडा गरिदिएका छौँ। अवस्था यस्तै छ, हाम्रो सामाजिक परिवेश, हाम्रो राजनीतिको कारणले हामी कति विचलित छौँ होइन, कति स्वदेशमै चाहिँ आफ्नो परिवारसँग दुःख सुख साट्नुपर्ने बेलामा विदेशिन बाध्य भइरहेका छौँ।
जति पनि हामी नेपालीले शास्ति भोगिराखेका छौँ त्यही चिज, त्यही घर घरकै त्यही आफ्नै परिवारको कथा हो यो।
विशेष गरी जिम्मेवार तहमा जो जो हुनुहुन्छ, जो जो नेतृत्व गरिरहनु भएको छ, उहाँहरूले चाहिँ अझ बढी बुझ्नु आवश्यक छ जस्तो लाग्छ। र एकचोटि उहाँहरूले पनि यो चलचित्र हेरेर चाहिँ मनन गरेर अब चाहिँ हामी साँच्चीकै लाग्नुपर्ने रहेछ, अब हामीलाई लाज लाग्ने बेला आएछ।
एकदमै राम्रो कर्णालीको स्टोरी चाहिँ उहाँहरूले देखाउनु भएको रहेछ फिल्मबाट। अनि महेशजी अनि रेणुजीले एकदम राम्रो एक्ट गर्नुभएको छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP। Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK।
कस्तो लाग्यो तपाईँलाई चलचित्र?
त्यो मुभीले एउटा हामी जस्तो राजनीतिज्ञ नयाँ युवालाई साँच्चै लाज नै लाग्ने किसिमको एउटा अनुभूत गराउँदो रहेछ। काठमाडौँ बाहिरको नेपालको यथार्थ चित्र देखाइएको छ। कर्णालीको कथा बोकेको छ, त्यहाँको माटो बोलेको छ, त्यहाँको मन बोलेको छ, त्यहाँको व्यथा बोलेको छ। तर यो प्रत्येक नेपालीको कथा कहीँ न कहीँ जोडिन्छ यसमा। प्रत्येक नेपालीले आफूलाई पाउँछ यो मुभीमा। र म यहाँहरू सबैलाई अनुरोध गर्छु, यो मुभी चाहिँ नछुटाउनु होला। लाज शरणम एकपटक सबैले हेर्नै पर्नेछ। अझै बढी राजनीतिज्ञहरूले, राजनीति गर्छु भन्नेहरूले हेर्नै पर्ने मुभी जस्तो लाग्यो मलाई।
जस्तै विशेष गरी अब राजनीतिक पक्षबाट हेर्दाखेरि होइन, काम गर्ने राजनीतिज्ञहरू पनि हुन्छ, नगर्ने राजनीतिज्ञ पनि हुनुहुन्छ होइन। हामीले कसरी चिन्ने र कसरी अब उहाँहरूलाई चाहिँ मूल्याङ्कन गर्ने त?
त्यो त तपाईँहरूले कामले देख्न सक्नुहुन्छ, उहाँहरूले कस्तो किसिमको काम गरिराख्नु भएको छ, बोलाइ र गराइमा कतिको फरक पाउनुहुन्छ, जनता समक्ष कतिको साक्षात्कार हुनुहुन्छ, जनताको मुद्दाहरूमा कतिको साँच्चीकै सिरियसनेस देखिन्छ भन्ने कुरा हामीले चिन्नै पर्यो नि होइन। नभए परिवर्तन गर्नै सकिँदैन, नभए यस्तै मुभी अझै कति युगसम्म बनाइराख्नुपर्ने स्थिति आउँछ नि त। अब यस्तो मुभीहरू बन्नै नपर्ने दिनहरू बनाउनु पर्यो नि त होइन। म भावुक पनि भइरहेको छु, म आफू एउटा डक्टर भएको नाताले पनि यो मुभीले मलाई अझै बढी छोएको छ।
कुनै टाइम डक्टर भएर तपाईँ कर्णालीमा गएर चाहिँ काम गर्ने अवसर चाहिँ पाउनुभयो कि भएन तपाईँले? जसरी जाजरकोट जानुभएको थियो तपाईँ होइन, त्यसरी नै कर्णाली चाहिँ जानुभएको थियो कि थिएन? ठ्याक्कै त्यही ठाउँमा चाहिँ,
कर्णालीमै हो होइन, म जाजरकोट गएँ भूकम्पको समयमा गएको थिएँ।
त्यही ठाउँमा चाहिँ भन्नाले फिल्मकै
हजुर,
सिचुएसन कस्तो देख्नु भएको थियो तपाईँले त्यो बेलामा होइन? यसरी फिल्ममा पनि एउटा सुन्दरताको पक्ष पनि देखाइन्छ र
मैले थाहा पाएँ जुन अब यहाँ स्टोरी फेरि रिभिल गरे जस्तो पनि होला होइन, जुन एउटा बिरामी बच्चा त्यहाँ देखाइएको छ, मैले डिटेल भन्दिनँ, जाजरकोटबाटै ल्याइएको सही भनौँ न रियल सिनारियो नै रहेछ त्यो होइन। अब एकदमै मेहनत देखिन्छ मुभीमा र यथार्थ छ। यसलाई तपाईँको प्रश्न के थियो?
त्यहाँको सिचुएसन कसरी देख्नुभयो डक्टरको हिसाबले पनि? इन्फ्रास्ट्रक्चर डेभलपमेन्टबाट हेर्ने हो भने पनि बाटोको अझै पनि कमी छ, अभाव नै छ होइन। बिरामी पर्दाखेरि पनि हस्पिटल आउने सिचुएसन छैन नि त।
अब त्यो मुभी, यो मुभी हेरे पुग्छ क्या, it says all, सबै कुरा यी मुभीमा नै समेटिएको छ भनेर भन्छु। अब यो देख्न सक्नु पर्यो। भएन, सुन फल्न सक्ने ठाउँमा नुन पनि गाह्रो भएको स्थिति देखाइएको छ जुन होइन। अब मैले यो फेरि रिभिल गरे जस्तो पनि होला। एनिवेज, अरू केही?
ओके, सो विशेष गरी अब अहिलेको टाइममा चाहिँ राजनीतिज्ञहरूमाथि चाहिँ एकदमै धेरै नै विश्वास उठिसकेको छ क्या, र धेरैजनाले चाहिँ अहिले हुन्छ नि राजा फर्किनुपर्छ भन्ने कुराहरू पनि गरिरहनु भएको छ होइन, त्यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
मैले को फर्किनुपर्छ भन्दा पनि नेताहरूमा इमान फर्किनुपर्छ भन्छु म है। इमान फर्किनुपर्छ, उनीहरूले साँच्चै कर्तव्य आफ्नो निभाउने गरी जनताप्रति उत्तरदायी भएर काम गर्नु पर्यो कि। र मैले तपाईँहरूले यो सधैँ व्यवस्थाको मात्र कुरा गर्नुहुन्छ, यो गइसकेको इतिहासको व्यवस्थालाई हामीले म्युजियममा सजाएर राख्ने हो, पूजा गर्ने हो, सम्मान गर्ने हो, ढोग्ने हो, नमस्कार गर्ने हो। तर अहिलेको व्यवस्थामा कसरी काम गर्न सकिन्छ भन्दाखेरि अहिले काम गर्न पर्यो नि त, अहिले गर्न पर्यो कि। हामीले फेरि अर्को यो चेन्ज गर्नुपर्छ। सिस्टम फेल हुनुको कारण चाहिँ सिस्टममा बस्नुभएका व्यक्तिहरूले प्रपरली काम नगरिदिएको कारणले अनेस्टी छैन क्या, ट्रस्टै छैन पिपललाई। त्यो ट्रस्टको वातावरण बनाउन पर्यो नि त, त्यसको लागि चाहिँ काम गर्नुपर्छ। त्यहाँ हामीले भनिरहेका छौँ we need to work होइन। अनि त्यो काम गर्नको लागि अब तपाईँ हामी जस्तै मान्छेहरूले नै हो चेन्जेस ल्याउने हो।
त्यही त, जसरी तपाईँले भन्नुभयो इतिहासलाई इतिहास नै रहन दिनु भनेर होइन, तर अब नयाँ पुस्ताले या फिर नयाँ व्यक्तित्वहरूले काम नगरिरहेको परिप्रेक्ष्यमा या फिर चेन्ज नआएको परिप्रेक्ष्यमा त इतिहास पनि पल्टाउनु पर्ने त आवश्यक पनि पर्ला नि त।
यो हामीले इतिहास चेन्जै गर्न खोजेको हो नि होइन र? भन्नाले सिस्टमलाई चेन्ज गर्नको लागि someone has to step in होइन। हामीले स्टेप इन गऱ्यौँ, हामीले यो करेज लिइसक्यौँ, गर्छौँ भनेर आएका छौँ। अब I think यो क्वेसन अलिकति डेभिएट भइरहेछ। एनिवेज ट्रुथ यही हो, रियालिटी यही हो, मुभीमा पनि देखाउन खोजिएको छ होइन। अब त्यस्तै किसिमको यो पोलिटिसियन्सहरूले साँच्चै पोलिसी बनाउनको लागि, पोलिटिक्स भने चाहिँ ट्याक्टिक्स अफ मेकिङ पोलिसी हो के, for people oriented, by the people, for the people, through the people भनिन्छ नि होइन।
हो।
त्यसमा चाहिँ हामी साँच्चै इमान्दार छौँ कि छैनौँ भन्ने कुरा matters।
Thank you, thank you, thank you.
हस्, नमस्कार। सबैले यो मुभी चाहिँ फेरि पनि अन्त्यमा म भन्न चाहन्छु, निर्देशकज्यू, निर्माताज्यू र कलाकारहरू सबैले एकदमै राम्रो भूमिका निभाउनु भएको छ। मुभी एकदमै वन्डरफुल बनेको छ, एकदमै हार्ट टची छ, सेन्टिमेन्ट छ, प्रत्येक नेपालीले आफ्नो कथा भेट्छ त्यहाँ। विभिन्न तपाईँ बाल बच्चाको उमेरदेखि लिएर वयस्क उमेरदेखि लिएर वृद्धसम्मले आफ्नो कथा भेट्नुहुन्छ। नेपाली माटो बोलेको छ, कर्णाली बोलेको छ, कथा बोलेको छ, त्यो हेर्नुहोला। हस्, नमस्कार।
हस्, thank you so much.
Together. अनि सो सबैभन्दा I loved it.
कस्तो लाग्यो फिल्म है?
सबैभन्दा एक्साइटेड म प्रियानालाई हेर्नलाई नै थिएँ। सो मेरो मेन उद्देश्य भनेको वाज हर, बट त्यस पछाडि पुरा फिल्म हेरिसकेपछि यति मन पऱ्यो, यति मन छोयो मेरो, एकदमै राम्रो मुभी बनाउनु भएको छ। प्लिज सबैजनाले हेरिदिनु होला।
Okay, so विशेष गरी फिल्मको के चाहिँ विषयवस्तु जुन छ त्यो चाहिँ के चाहिँ मन पर्यो त्यो चाहिँ बुझौँ न, प्रियानाजी बाहेक।
एकदमै राम्रो कर्णालीको स्टोरी चाहिँ उहाँहरूले देखाउनु भएको रहेछ फिल्मबाट। अनि महेशजी अनि रेणुजीले एकदम राम्रो एक्ट गर्नुभएको छ। यस्तो रियलिस्टिक एक्टिङ गर्नुभएको छ कि फिल्म हेरिरहेको हो कि होइन नै कन्फ्युज नै हुने टाइपले नै बनाउनु भएको रहेछ। I love it. एकदम राम्रो सिनेमाटोग्राफी, एकदम गुड लोकेसन्स, सबैजना एक्टर्सहरूले एकदमै राम्रो काम गर्नुभएको छ। अनि विषयवस्तुदेखि लिएर यसको एक्जिक्युसनसम्म एकदमै राम्रो मुभी बनाउनु भएको रहेछ।
ओके, सो धेरैजना तारिफ गरिरहनु भएको छ, सँगै पनि तारिफ गरिरहनु भएको छ। यी तारिफले गर्दा चाहिँ हुन्छ नि अब अरू चलचित्रहरू पाइएला भन्ने कतिपय अपेक्षा छ।
एक किसिमको ऊर्जा त मजाले पाएको छ अडियन्सको। हिजो ठ्याक्क रिलिजै थियो हिजो, सँगै अडियन्सहरूसँगै बसेर हेऱ्यौँ हामी दुवै, हामी चार पाँचवटा हल पनि भिजिट गऱ्यौँ। अनि त्यो ऊर्जा देख्दाखेरि चाहिँ लाइक आफूलाई पनि होइन योभन्दा त मैले राम्रो गर्नुपर्ने रहेछ, यत्रो धेरै माया पाएको छौँ हामीले, अझै मेहनत गर्दै जानुपर्छ भन्ने एक किसिमको रियलाइजेसन चाहिँ मलाई भयो। अनि मैले चाहिँ अर्को मुभी कल्ली साइन गरेको छु। अनि ठ्याक्क 5-7 दिनपछि चाहिँ हामी जुम्ला जाँदैछौँ, त्यही भएर सेकेन्ड मुभी चाहिँ कल्ली आउँछ।
ओके, सो विशेष गरी अब कलाकार भइसके पछाडि चाहिँ आफ्नो एउटा काममा व्यस्त भइन्छ होइन, देशको विषयलाई लिएर या फिर देशको राजनीतिज्ञ विषयलाई लिएर चाहिँ सायद कमै, अझ फिमेल्सहरूमा चाहिँ अलिकति कम इन्ट्रेस्ट पनि हुन्छ भनेर भनिन्छ। तर तपाईँहरूले चाहिँ कतिको फलो गर्ने गर्नुभएको छ राजनीतिलाई? उहाँबाटै जान्छु।
सकेसम्म फलो गर्ने हामी प्रयास गर्छौँ। सबै थाहा छ मलाई एकदम, म I know everything भनेर त भन्न सकिँदैन, तर राजनीति भन्ने यस्तो कुरा हो जसले चाहिँ हाम्रो हरेक दिनलाई नै अफेक्ट गरिरहेको हुन्छ। त्यही भएर मलाई इन्ट्रेस्टै छैन भनेर त कहिले पनि भन्नै सकिँदैन। सकेसम्म फलो गर्ने गर्छौँ हामी। I'm sure प्रियानाले पनि सकेसम्म फलो गर्नुहुन्छ र एकदमै मेजर कुराहरू चाहिँ थाहा भइ नै रहन्छ।
सो तपाईँको के छ त राजनीति?
हरेक भनौँ न, हरेक नागरिक राजनीतिबाट टाढा बस्छु भनेर बस्न पोसिबल पनि छैन जस्तो फिल हुन्छ है मलाई चाहिँ। अब हरेक देशको स्थितिहरू त्यो एउटा मान्छे भएपछि जान्ने एकदमै जरुरी छ। तपाईँको लाइफ के भन्छ अरे, सबै कुरा डिपेन्ड हुने नै राजनीतिमा हो नि त। सो त्यही हो, दिदीले भने जस्तै सकेसम्म चाहिँ हामी अपडेट हुन ट्राई नै गर्छौँ अनि धेरै जस्तो पनि भइरहेको पनि हुन्छौँ, त्यो जरुरी पनि छ।
Thank you so much.
Thank you so much.
Thank you, thank you so much. तपाईँको गाउँठाउँ होइन, चलचित्रमा कसरी उतारिएको रहेछ त, कसरी देख्ने अवसर पाउनुभयो?
यो उहाँले बोल्नुहुन्छ ल कति
होइन, यहाँ धेरै
होइन होइन, बस्नै परिहाल्यो।
यसो छ। अब यो तपाईँहरूलाई फिल्म लाग्ला, यो चाहिँ रियल स्टोरी जस्तै छ होइन, किनभने हामीले भोगेको कुरा हो, अब भोगेको कुरा देखाइएको छ र यसलाई एउटा चलचित्र नभएर यो चाहिँ त्यहाँको रियल कथावस्तु उतारिएको छ। लाज शरणम भने मान्नुपर्ने, वास्तवमा यो जनताभन्दा पनि बढी नेताले हेर्नुपर्ने फिल्म छ। हामीले के के कुराहरू गलत गरिराखेका छौँ त, अर्थात् हामी जनतासँग भिजेका छौँ कि छैनौँ। आज एउटा घटना त्यहाँ मैले देखेँ, नेताहरूले त्यो हेलिकप्टरमा बिरामी छोडेर हिँड्छन्, यहाँ फिल्ममा देखाएको, तर अस्ति मुगुमा साँच्चै भएको हो यो है। अब त्यो हो। अब मैले त्यतिखेर त्यहाँ प्लेन रोक्दाखेरि धेरैले के भने, ओहो उडिरहेको प्लेन पनि रोक्ने, तँ यहाँ ऊ भन्ने छ। किनभने हामी चाहिँ विशेष गरेर तिनवटा सोसाइटी यो देशमा बस्छौँ। एउटा लोवर क्लासहरू बस्छौँ, जो हामीले के मात्र जानेका हुन्छौँ भने जसरी पनि लिनुपर्छ र जसरी पनि आफ्नो काम गर्नुपर्छ, जसरी पनि सुविधाबाट वञ्चित भएपछि भन्ने छ। एउटा मिडल क्लास छ, एउटा हायर क्लास छ। हायर क्लासहरू चाहिँ के छ भने अलिकति अनुशासन नीतितिर जान्छन्, मिडल क्लासेसहरू ठिकै छ भन्ने हुन्छ, तर हामी लोवर क्लासेसमा छौँ, त्यो हाम्रो बाध्यता छ। त्यो चाहिँ मुभीमा देखाएको छ र मुभी चाहिँ कथावस्तु राम्रो छ, कर्णालीको सुन्दरतालाई पनि देखाएको छ, त्यसका लागि धन्यवाद। अब भाइहरू यहाँ हाम्रो भाइ छ, ऊ भाइलाई चाहिँ विशेष गरेर यताउता कान्छा, यो भाइलाई धन्यवाद दिनुपर्छ, किन कान्छालाई भने यो मेरो भाइ हो र यो भाइको कारणले गर्दा डोल्पामा फिल्म सुटिङ भएको है। भाषाहरू सबै यताउति त्यहाँ कलाकारलाई सिकाउने, त्यसको लोकेसन गर्ने सबै भाइले गरेका छन् र अरू भाइहरूले पनि यस्तै गर्नु, किनभने कर्णालीलाई देखाउनुपर्छ। हामी कर्णाली चाहिँ सिर्फ भोकमरी होइन, कर्णाली सम्भावना भएको, जस्तो हामीले 1 किलो यार्सा गुम्बा बेच्यो भने हामीले 40 लाख कमाउँछौँ। तपाईँहरूलाई यहाँ 40 लाख कमाउन जुग लाग्छ। हामीले 6 देखि 7 अर्बको स्याउ गर्न सक्छौँ। यो वर्ष मात्रै हामीले बेसरी आन्दोलनै गरेर भए पनि 1 अर्बको त स्याउ बेच्यौँ नि त, होइन? अब आरू त्यस्तै छ, ओखर त्यस्तै छ। अब सुन्दरतामा भने तपाईँ स्विजरल्यान्ड जानु पर्दैन, कर्णाली गए पुग्छ, त्यति राम्रो छ हामी कहाँ। अब यसका लागि चाहिँ हामीले बाटो र बिजुली र स्वास्थ्य र शिक्षाको आवश्यकता हो। त्यो आवश्यकताको लडाइँ हामी लडिराखेका छौँ। अब भर्खर भर्खर भइरहेछ होइन, 2 वर्ष जति भयो सांसद भएको। अहिले मेरो ठाउँमा जानु भने तपाईँले बिजुली गाउँ गाउँमा भेट्नुहुन्छ। अझै लडाइँ जारी छ होइन, हाम्रो अझै कन्टिन्युटी छ। अब सडकका लागि पनि लडिराखेका छौँ। अब के गर्नु, आफ्नो हातमा कपी कलम के अरे ताला चाबी छैन, हामी त्यो गरिराखेका छौँ। त्यो चाहिँ कर्णालीमा चाहिँ त्यो छ र फिल्मले चाहिँ सबै यथास्थिति देखाएको छ। हस् धन्यवाद, राम्रो छ, सबैले हेरिदिनु होला। हस् धन्यवाद।
हस्, एकैछिन उहाँसँग नि कुराकानी गरौँ, सँगै बसौँ न।
उहाँसँग गरौँ न, गरौँ।
कस्तो लाग्यो आज चलचित्र कर्णालीको?
चलचित्र अघि पनि हामीले कतिजनासँग कुरा गरिसक्यौँ, अघि त्यही कुरा भन्नुपर्ने हुन्छ।
ठिकै छ, नभन्नु भएको कुराहरू के के छन् त्यही भन्नु न।
तपाईँको कर्णालीको वस्तुस्थिति गाउँको, त्यो कर्णाली त एउटा क्षेत्र छानियो फिल्म सुटिङको लागि, तर नेपालको तराईका कैयौँ गाउँहरू त्यस्तै स्थिति छ, सुदूरपश्चिमका कैयौँ गाउँहरूको त्यस्तै स्थिति छ। त्यो पीडा जुन ढङ्गबाट चित्रण गरियो र सँगसँगै काठमाडौँमा राज्य सञ्चालनमा रहेका मन्त्री र तीसँग जोडिएका व्यापारीहरूले जुन किसिमको साँठगाँठ गर्छन्, र त्यसले गर्दाखेरि जुन किसिमको पीडा भोग्नु परिराखेको छ त्यो बिचको अन्तर लाई राम्रोसँग, त्यो कन्ट्रास्टलाई राम्रोसँग चित्रण गरिएको छ। त्यस मानेमा यो एकदमै सशक्त पनि छ र यथार्थपरक पनि छ। अब जहाँसम्म सिनेमा अघि हेर्नु अरूले नै हेर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, हाम्रो त उहाँको पनि धारणा त्यही हो। अब त हाम्रो त धारणा के हो भने नेपाली कला, सङ्गीत, सिनेमालाई प्रवर्धन गर्नुपर्छ र सकभर बढी नेपालीहरूले हेरिदिनुपर्छ। विभिन्न ठाउँमा त हामीले पैसा खर्च गरेर राखेका छौँ भने त्यो हेर्नुपर्छ भन्ने कुरा हो। र तेस्रो कुरा के हो भनेदेखि कतिपय स्थितिमा म अलिकति कविता सविता पनि लेख्छु, यो पीडाको, मानवीय पीडाको मैले बारम्बार विभिन्न ठाउँमा लेखिराखेको हुन्छु र थुप्रै मान्छेले मलाई के भन्छन् भने यो खालि भावनाको कुरा गर्नुहुन्छ, भावनाको कुरा गरेर नि राजनीति हुन्छ भनेर भन्छन्। मेरो भनाइ चाहिँ के हो भने राजनीतिमा भावनाको लेप लागेन भने यही सिनेमा लाशरणमा देखाइएको नेता जस्तै नेता क्रूर बन्छन् र त्यो क्रूर नबन्नको लागि मान्छेमा मानवीयताको भावना हुनुपर्छ र राजनीतिमा मानवीयताको भावना लाग्यो, लेप लगाइयो भने मात्रै अनि हामीले काठमाडौँ बसेर जुम्ला, जाजरकोट, सिराहा, सप्तरी, डोटी, दार्चुलाको बारेमा सोच्न सक्ने क्षमताको विकास हुन्छ। त्यसकारणले यो सिनेमामा त्यो पाटो असाध्यै सशक्त छ र कतिपय कलाकारहरूको अभिनय एकदमै एकदमै सशक्त छ। धन्यवाद।
लागि कुरुक्षेत्रमा आइसके पछाडि पनि धेरै बाधा अडचनहरू आए होइन, युद्धै लड्नको लागि पनि, तर आज चाहिँ जित आफ्नै भयो भने त आफ्नै झन्डा फरफराइरहेको जस्तो लागिरहेछ कि के छ?
अब नाम मेरो अर्जुन हो। अर्जुनले युद्ध लड्दा मजै आइरहेछ। अब कुमारले पनि युद्ध लडिरहेछ, सीतारामले युद्ध लडिरहेछ, मुकुन्दले युद्ध लडिरहेछ, महेशले युद्ध लडिरहेछ। समग्रमा सबै कलाकारहरूले युद्ध लडिरहनु भएको छ होइन। अब तपाईँले झन्डा पनि फरफराइरहेछ भन्नुभएको छ, त्यो राम्रो हो, शुभ सङ्केत हो, सबै दर्शकहरूको माया हो, यो सद्भाव हो, हामीप्रतिको आस्था हो, हामीले राम्रो सिनेमा बनाउँछ भन्ने उहाँहरूको विश्वास हो।
कृष्ण बनेर जीवनमा को आउनु भएको छ त? सो लडाइँको अर्को लडाकु आइसक्नु भएको छ है। विशेष गरी अझ विशेष गरी त तपाईँकै क्यारेक्टरले अझ बढी आलोचना खेप्नु परेको थियो होइन, आज माया पनि पाइरहनु भएको छ कि आलोचना सँगसँगै, किनभने सायद माया पाउनको लागि केही न केही कष्ट त पक्कै गर्नु नै पर्छ होला होइन।
हजुर,
त्यो कष्ट बावजुद अहिलेको यो माया कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लागिरहेछ। दर्शक महानुभावहरूले चलचित्रलाई एकदमै माया गरिदिनु भएको छ। हाम्रो लागि त सबभन्दा खुसीको पल नै यही हो। खुसी लागिरहेछ एकदमै।
आफ्नै नाम जस्तै सीताराम जस्तै होइन, राम राम सीता सीता भगवान्ले आशीर्वाद दिइरहनु भएको छ।
हजुर, आशीर्वाद भगवान्ले सँगसँगै सबैभन्दा ठुलो त अब हाम्रो लागि दर्शक महानुभावहरू भगवान् हो, उहाँहरूले आशीर्वाद दिनुभएको छ। त्यो नै सबभन्दा खुसीको क्षण हो।
ओके, सो यता रेणुजीलाई सोधौँ है। धेरै अगाडि हामीले प्रदीपजीसँग देख्दाखेरि तपाईँले अब अर्को फिल्म कस्तो खालको गर्नुहुन्छ भनेर कौतूहलता थियो र हामीले सोधेका पनि थियौँ र आज सायद हाम्रै आफ्नो नेपालको कुनै एउटा भेगलाई तपाईँले त्यो बेलामा पनि सायद कर्णालीकै स्टोरीमा काम गर्नुभएको थियो, योपालि पनि कर्णालीकै स्टोरीमा काम गर्नुभयो होइन। दुई दुईपटक कर्णालीलाई कुन रूपमा देख्नुभयो, त्यो बेला कसरी देख्नुभयो र यो फिल्म मार्फत कसरी देख्नुभयो त्यो बुझौँ न।
Thank you so much. कस्तो मिठो क्वेसन आएको होइन। त्यही त, त्यो बेलामा देखेको कर्णाली एकदमै छुट्टै थियो।
उता हेरेर अगाडि।
त्यो बेलामा देखेको कर्णाली चाहिँ एकदमै छुट्टै थियो होइन। अनि त्यो बेलामा चाहिँ अलिकति लाइट हार्टेड थिएँ म, किन भन्दाखेरि त्यो बेलाको कथा अलिक छुट्टै थियो। सो यो बेलाको कथा पनि एकदमै फरक अनि अझै डिपली चाहिँ त्यहाँका कर्णालीका व्यथाहरू फिल गर्न पाउँदाखेरि चाहिँ एउटा एकदमै ओभरवेल्म फिल पनि भएको छ होइन। अहिले हेर्दाखेरि त्यत्तिकै हुन्छ। अनि त्यो बेबीलाई मैले आफ्नै हातले समाउँदाखेरि पनि मलाई एकदम गाह्रो हुन्थ्यो उसलाई हरेक टाइम समाउँदाखेरि। अनि त्यो मान्छेको जीवन यतिसम्म पनि हुन्छ भन्ने कुराले मलाई अहिले पनि एकदमै झकझक्याउँछ, अहिले पनि एकदमै दुःख दिन्छ। तर एकदमै प्राउडको कुरा चाहिँ हाम्रो टिमले जुन क्वेसन मार्क गरेको छ राष्ट्रलाई भनौँ होइन, सो त्यो कुराले चाहिँ म एकदमै प्राउड फिल गर्छु। अनि I'm feeling very happy, very proud कि यो कथा मैले भन्न पाएँ भनेर।
सो ध्रुव सरलाई सोधिहालौँ है, विशेष गरी तपाईँ आफैले पनि अब हुन्छ नि सोसल वर्क गर्दाखेरि पनि पोलिटिकल दबावहरू त्यो बेलामा पनि थिए होइन, पोलिटिक्सबाट चाहिँ केही राम्रो काम गर्ने प्रयास गर्दा गर्दै पनि धेरैजना चिप्लिनु भएको, आफ्नो कामबाट टाढा हुनु परेको, उफ्रिनु परेको परिप्रेक्ष्यहरू धेरै छ होइन।
हजुर,
अहिले पनि राजनीतिको एउटा कुरालाई चाहिँ कुन रूपमा प्रस्तुत गरिएको छ भन्ने कुरा चाहिँ दर्शकहरूले यसो मनन गर्दाखेरि चाहिँ जुन पनि फिल्ममा चाहिँ प्रायः चाहिँ राजनीतिज्ञहरूलाई प्रहार भइ नै रहेको छ, तर पनि बदलाव आइरहेको छैन क्या। कलाकारहरूले प्रयास त गर्नुभएको छैन तर बदलाव आइरहेको छैन, किन होला जस्तो लाग्छ तपाईँलाई?
अब यो केही समयपछि यो सबै चिजहरू आउला पक्कै पनि होइन। अब यो हामीले त एउटा प्रश्न चिन्ह मात्रै खडा गरिदिएका छौँ। अवस्था यस्तै छ, हाम्रो सामाजिक परिवेश, हाम्रो राजनीतिको कारणले हामी कति विचलित छौँ होइन, कति स्वदेशमै चाहिँ आफ्नो परिवारसँग दुःख सुख साट्नुपर्ने बेलामा विदेशिन बाध्य भइरहेका छौँ, कति विदेश भूमिमा चाहिँ दुःख गर्न गइएको छ, बाकसमा लास प्याक भएर चाहिँ आउनु परेको अवस्था छ। यो सबै तितो यथार्थ हामीले यहाँ चलचित्र मार्फत पनि देखाउन खोजेका छौँ। सायद अब जसले नेतृत्व गरिरहनु भएको छ उहाँहरूमा सद्बुद्धि आउँछ होला। हामी सबैले सकारात्मक ढङ्गले सोच्ने हो भनेदेखि देश बन्नका लागि धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन। मात्रै के भन्दाखेरि हामी सबैजना चाहिँ एउटा सङ्कल्प गर्न आवश्यक छ। सबैजनाले सङ्कल्प गरेर राम्रो सोच्ने हो, देशका लागि काम गर्ने हो भनेर एउटा जिम्मेवार नागरिक भएर चाहिँ अगाडि बढ्ने हो भने देश पनि पक्कै बन्छ। र यी यावत जुन पीडाहरू हामीले भोगिरहेका छौँ, विशेष गरी कर्णालीमा कति धेरै पीडाहरू छन्, देशका विकट ठाउँहरूमा कति धेरै पीडाहरू छन्, ती पीडाहरू चाहिँ चाँडै चाहिँ दूर हुन्थ्यो होला, चाँडै हल हुन्थ्यो होला जस्तो लाग्छ। त्यसैले चाहिँ अब यो चलचित्र त्यसैको एउटा प्रतिबिम्ब हो, एउटा आवाज पनि हो। कर्णालीको यो चलचित्रले आवाज बोलेको छ। त्यसैले हामी सबैलाई दर्शक महानुभावहरूलाई यो अनुरोध गर्न चाहन्छौँ कि यो तितो यथार्थ जुन हामीले भोगिरहेका छौँ त्यसकै मूल चाहिँ सन्देश हामीले दिन खोजेका छौँ। त्यस भएको कारणले एकचोटि आइदिनुहोस्, हेरिदिनुहोस् होइन। हामी सबैजनाले एकदमै मेहनत गरेका छौँ, दुःख गरेका छौँ, त्यो दुःख देखिन्छ पनि जस्तो लाग्छ चलचित्रमा। त्यसैले हामी सबैलाई पुनः अनुरोध गर्न चाहन्छौँ।
अर्जुनजी अलिकति अगाडि यता है, विशेष गरी अब अघि जो जो पनि आउनुभयो कर्णालीमा, अब धेरै हुन्छ नि त्यहाँ धेरै कुरा पाउने अवसरहरू पनि देखिएको छ नि त। इन्फ्रास्ट्रक्चर र डेभलपमेन्ट नभएको कारणले गर्दा मात्रै त्यहाँ भएका स्याउहरू या फिर हुन्छ नि हब्सहरूकै कुरा गरौँ होइन, त्यो कारणले गर्दा चाहिँ नेपालको आर्थिक अवस्थामा पनि काहीँ न काहीँ त्यो एउटा हुन्छ नि कमी पनि आएको छ र सायद सिङ्गो देश नै डेभलप हुनुबाट अलिकति वञ्चित पनि भइरहेको छ नि त अहिलेको परिप्रेक्ष्यमा होइन। सिटी एरियालाई मात्र चाहिँ किन धेरै प्राथमिकतामा राखिन्छ र अलिकति अर्बन एरियालाई चाहिँ किन चाहिँ त्यति धेरै बेवास्ता गरिन्छ जस्तो लाग्छ? किनभने सुन्दरताको पाटोबाट हेर्ने हो भने त त्यहाँ पनि छ, अपर्च्युनिटीको पाटोबाट हेर्ने हो भने त त्यहाँ पनि छ नि त होइन। तर किन चाहिँ अलिकति अर्बन एरियालाई चाहिँ अलिकति बेवास्ता गरिन्छ जस्तो लाग्छ तपाईँलाई पोलिटिकल भ्यूबाट चाहिँ?
त्यो अब व्यवस्था गरे जस्तो लाग्छ भन्दा नि अब त्यो ठाउँसम्म नपुगेर जस्तो लाग्छ कि उहाँहरू पुग्नु भएको छैन। जुन ठाउँमा हामीले सुटिङ गऱ्यौँ त्यो ठाउँमा अहिले आजको दिनसम्म पनि टेलिफोन लाग्दैन होइन। काठमाडौँ, भक्तपुर, ललितपुर देशभरमै त्यो बाढी आएर दसैँ ताका डुबान भइरहँदाखेरि हामी डोल्पामा सुटिङ गरिराखेका थियौँ। तर काठमाडौँमा यस्तो भएछ अरे भनेर हामीले 5 दिन 6 दिन पछाडि थाहा पाएका छौँ। किनभने त्यहाँ फोन लाग्दैन, रोडको एक्सेस छैन, हिँडेर जानुपर्छ। अवस्था हामीले सिनेमामा जे देखाएका छौँ त्यही नै अवस्था हो। त्यहाँ काल्पनिक केही कुराहरू थपिएका होलान् कथावस्तु सिर्जना गर्नको लागि, तर अवस्था जस्ताको जस्तै त्यही नै अवस्था हो होइन। त्यो चिजमा चाहिँ अब गर्ने भन्नेहरूको इच्छा शक्ति हो है, गरौँ भने नसक्ने केही पनि छैन। विभिन्न मठ मन्दिरहरूमा विभिन्न व्यापारिक प्रयोजनले लाभ लिने ठाउँमा चाहिँ कम्पिटिसनले मार्केटिङ बिजनेसको कामहरू हुन्छ। जस्तै केबुल कारकै कुराहरू पनि अब रोडको एक्सेस, भिर पहाड, धेरै ठुल्ठुला दुर्गम ठाउँहरूमा चाहिँ केबुल कारको चाहिँ प्रशस्त सम्भावनाहरू भएको छ कि डोल्पा जिल्लालाई चाहिँ, किनभने त्यहाँ रोडको एक्सेसलाई धेरै गाह्रो हुने भएर त्यस्ता चिजहरूलाई प्रमोट गरौँ भने हामी यत्रो विद्युतमा यत्रो धेरै प्रगति गरिराखेको मुलुक, अब धेरै प्रगति हुन्थ्यो। अब त्यो गर्ने मान्छेको नीतिमा होला कि केमा होला कि इच्छा शक्ति होला, अब त्यो विषयमा म जानकार पनि छैन। यो चाहिँ अब सबै कुरो लाज शर्म, सबै कुरो लाज शर्म, लाज शर्म
कति नेपालको कति पर्सेन्ट नेपालीहरू चाहिँ यो फिल्म हेरे पछाडि चाहिँ लज्जित हुन्छन् होला जस्तो लाग्छ त?
100%।
100%
यो फिल्म हेरेर चाहिँ आफ्नो हामीले जे भोगेका छौँ, हरेक नेपालीको घरको कथा हो यो होइन। हरेक नेपालीको आफैले नभोगे पनि आफ्नो मामाको छोराले, काकाको छोराले, फुपूको छोराले, कोही न कोही एक घर एक विदेश अभियानै हो हाम्रो देशको नि भावीको लेखान्त। हाम्रो देशको भनेको एक घर एक विदेश अभियानमा अहिले जति पनि हामी नेपालीले शास्ति भोगिराखेका छौँ त्यही चिज, त्यही घर घरकै त्यही आफ्नै परिवारको कथा हो यो, होइन। त्यही भएर अब लज्जित हामी हुने भन्दा पनि त्यो सिस्टम बनाउने मान्छे लज्जित हुन्छ जस्तो लाग्छ। हामी त फिल गर्ने, हेर्ने, बस्ने, लाज शरणम भनेको यही रहेछ है भनेर मन बुझाउने हो।
यसो हेर्दाखेरि अब उता भिमु सरलाई पनि सोधौँ है, राजनीतिज्ञ बाहेक अरू कुन कुन वर्गका व्यक्तिहरू जसले चाहिँ हुन्छ नि यो फिल्म हेरिसकेपछि लज्जित हुनु पर्ला त?
अब बढी त अब राजनीति गर्नेहरूले नै हो, त्योदेखि बाहेक अब जो जसले चाहिँ बुझ्नु भएको छैन यो तितो यथार्थलाई र जो बुझी बुझी बुझ पचाइरहनु भएको छ उहाँहरू चाहिँ लज्जित हुनुपर्छ जस्तो लाग्छ होइन। यो किनभने यो हाम्रो वास्तविकता हो, यो वास्तविकतालाई हामीले उजागर गर्न खोजेका छौँ। त्यसैले यो चाहिँ विशेष गरी जिम्मेवार तहमा जो जो हुनुहुन्छ, जो जो नेतृत्व गरिरहनु भएको छ उहाँहरूले चाहिँ अझ बढी बुझ्नु आवश्यक छ जस्तो लाग्छ र एकचोटि उहाँहरूले पनि यो चलचित्र हेरेर चाहिँ मनन गरेर अब चाहिँ हामी साँच्चीकै लाग्नुपर्ने रहेछ, अब हामीलाई लाज लाग्ने बेला आएछ होइन, र यो चाहिँ हामी सबैजनाले चाहिँ मनन र महसुस गरेर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा अनुभूति हुन्थ्यो होला। म सम्पूर्ण नेतृत्व कर्ताज्यूहरूलाई विभिन्न दुर्गम ठाउँबाट जो प्रतिनिधित्व गर्दै आउनुभएको सांसदज्यूहरूलाई पनि हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, एकचोटि हेरिदिनुहोस्। यो यहाँहरूलाई व्यङ्ग्य भन्दा पनि यो देशको एउटा तितो यथार्थ कर्णालीको हामीले एउटा वास्तविक घटनालाई एउटा चित्रण गर्ने कोसिस गरेका छौँ। त्यसैले सबैलाई हामी हार्दिकताका साथ अनुरोध गर्न चाहन्छौँ। त्यही नै हो।
हजुर, हस्, thank you so much.
हस्, नमस्कार।
तपाईँ दुईजना चाहिँ एकछिन।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।